नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आज चाहिँ हामी अपीको एनालाइसिस गर्नेछौँ। हामीले अपी पावरको चाहिँ लगभग यो जोन हुँदाखेरि लगभग कता हो यता लगभग यो जोन हुँदाखेरि चाहिँ एउटा 300 को रेन्जमा चाहिँ एउटा राम्रो बाई हुन सक्छ र यसको टार्गेट चाहिँ 350 सम्म जान सक्छ। पहिलो टार्गेट भनेर भनेका थियौँ, जुन चाहिँ यो अस्तिको र्यालीमा चाहिँ यो 350 क्रस भएर यसले टार्गेट एचिभ गरेको छ र त्यसपछिको यो करेक्सन हेर्दाखेरि चाहिँ अब चाहिँ करेक्सन सकिएको हो कि जस्तो देखिन्छ। लगभग 1 2 3 4 5 6 दिनसम्म एउटै रेन्जमा यो खेलिरहेको छ र यसमा भोल्युम पनि ठिक ठिकै खालको आइरहेको छ र हिजो चाहिँ एउटा राम्रो बुलिस क्यान्डल फर्मेसन भएको छ जसमा चाहिँ अलिकति भोल्युम पनि देखिएको छ भने अब चाहिँ यसले 350 को रेन्ज तोड्न सक्ने सम्भावना अलिक बढेर गएको छ र यो स्टकलाई चाहिँ हामी अहिले करेन्ट प्राइसमा 335देखि 45को रेन्जमा बाई गरेर एउटा एकदमै सर्ट टर्मको लागि हो भने 330लाई स्टप लस, होइन भने चाहिँ लगभग हामीले चाहिँ स्टप लस चाहिँ लगभग 313-14, यो जोन 13-14को जोन 315 नै भनौँ, 315 भन्दा तल आयो भने स्टप लस गर्ने गरेर मिड टर्मको लागि यसलाई हामी बाई गर्न सक्छौँ र यसको यो 350को हडल तोड्यो भने एउटा राम्रो र्यालीको हामी चाहिँ एक्सपेक्टेसन गर्न सक्छौँ। एउटा माइनर रेसिस्टेन्स पनि एउटा 380को जोनमा छ। हेरौँ यसपछि माथिको मुभ गयो भने हामी अपडेट गर्ने नै छौँ। यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।